तपाईको टिभी हाम्रो टिभी, हामी सबैको टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी। यो हो, जय होस् जय होस् टिभी। यो हो, जय होस् जय होस् टिभी।
रक्षा गर बाह्रमष्ट कुलदेवता। तपाईँ जय होस् टेलिभिजन हेर्नु भएको छ। नयाँ कार्यक्रममा आइसकेको छु म हरि बोहरा। श्रद्धालु भक्तजन, जय होस् टेलिभिजनमा सम्पूर्ण श्रद्धालु भक्तजनलाई स्वागत गर्न चाहन्छु। सबैको रक्षा गर, कल्याण गर, आँटेर चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्। बाह्रमष्ट कुलदेवतासँग नित्य पूजा गर्दा पनि सन्ध्याकालमा दियो बाल्दा पनि यो कामना गर्दछु। र आज अत्याधिक महत्त्वपूर्ण भिडियो लिएर आइसकेको छु। जो जहाँ रहनुभएको छ, जो जुन ठाउँमा रहनुभएको छ, कृपया भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। आजको शीर्षक रहेको छ, जसलाई कुल देवता आउँछन्, कुल देवता आउने धामीको बानी स्वभाव यस्तो हुन्छ, जुन धामीलाई, जुन मान्छेलाई बाह्रमष्ट कुल देवताको आगमन हुन्छ। बाह्रमष्ट कुल देवता शक्तिशाली हुनुहुन्छ, कसैसँग डराउनुहुन्न, नचाहिने कुरा गर्नुहुन्न, चाहिने कुराको आफ्नो अडी ज्यानजाला कुलले छोड्नुहुन्न। आफ्नो थरका लागि बोहरा, खड्का, बुढाथोकी, सुवेदी लगायत विभिन्न पौडेल आफ्नो क्षेत्रमा कुल आफ्ना वंशका आफ्नै राजा हुन्, कसैले भनेको मान्दैनन्। आफ्नो वंशलाई जोगाउने, उन्नति र प्रगति गराउने काम गर्छन्। कुल भनेका वंशका मालिक हुन्। जहाँ कुल छन् तब त हामी पनि छौँ, जब त हामी छौँ तब त कुल हुनुहुन्छ। जहाँ मूलको पानी नभइकन अरू पानी हुँदैन, जसको कुल छैन कुल बिनाको कुनै पनि सन्तान पनि हुँदैन। कुल छन्, हामी छौँ, कुल हाम्रा पुर्खा हुन्, कुल हाम्रा अग्रज हुन्, कुल हाम्रा के हुन् त एउटा वंशका मालिक हुन्। त्यसले गर्दाखेरि कोहीले बाह्र मस्त, कोहीले दारे मस्त, कोहीले रोमल मस्त, कोहीले दुधे मस्त, कोहीले आदिबार, कोहीले सेतीबार, कोहीले मामा, कोहीले भान्जा, बिन्नवासिनी, भगवती काली अनि तपाईँको चाहिँ यी लगायत विभिन्न ठाउँमा आफ्नो परपूर्वकालदेखि रीति रिवाज हैन, धर्म संस्कार संस्कृति अनुसार परपूर्वकालदेखि बाले जे गर्नुभयो त्यही नियम बस्यो, हजुरबाले जे गर्नुभयो त्यही नियम बस्यो, जिजुबाले जे गर्नुभयो त्यही नियम बस्यो, त्यही नियमलाई पनि हामी फलो गर्दैछौँ। त्यसले गर्दाखेरि चार जात 36 वर्ण चार मुलुक 14 भुवनका निमित्त जो जसको जातिमा हुनुहुन्छ सबैका कुल हुन्छन्, सबैका कुल आफ्ना लागि राजा हुन्। अर्थ एउटै आमाको छोरा कोही डाक्टर हुन्छ, कोही ज्यामी काम गर्छ, कोहीलाई फलफुल मनपर्छ, कोहीलाई अर्कै चिज मनपर्छ, कुरो यति बुझौँ, तर आमा त एउटै हुन् भने जस्तै कुल देवता पनि आफ्नो वंशमा आफ्नो दाजुभाइमा के गर्दा दाजुभाइ खुसी हुन्छ र परपूर्वकालमा नियम विधि विधान त के गर्यो त्यही सिस्टम र त्यही पाटोमा चल्नुहुन्छ। त्यसले गर्दाखेरि बाह्रमष्ट कुल देवता भनेको एकदमै मिलनसार, एकदमै उन्नति प्रगति जोडीका लागि दाजुभाइलाई जसरी भए पनि कायममा ल्याउने काम गर्नुहुन्छ। बाह्रमष्ट कुलको अपार शक्ति छ, बाह्रमष्ट कुल शक्तिशाली हुनुहुन्छ। उहाँहरूको हामी जति बयान गरे पनि कमी नै हुन्छौँ। उहाँलाई शिर झुकाएर नमन, कुल देवतालाई शिरमा राखेर उहाँको पाउमा परे। अब लागि विषयवस्तुमा जसलाई कुल देवता आउने धामीलाई यो स्वभाव सुरु हुन्छ। जो कुल देवता आउने धामी नम्बर 1 मा शान्त स्वभावको हुन्छ, कुरो बुझेर मात्रै बोल्छ। सत्य कुरा के हो, झुटो कुरा के हो, सही कुरा के हो, गलत कुरा के हो, छुट्याएर मात्रै बोल्ने स्वभाव कुलको धामीको हुन्छ। कुल आउने धामीको शिर उच्च हुन्छ अनि शिर उज्यालो हुन्छ। र जो कुल आउने धामीको छिट्टोपन, अलि चञ्चलीपन र रिस छिट्टो उठ्ने तर कन्ट्रोलमा आउने, र यदि तपाईलाई दयालुपन अत्याधिकै हुन्छ, आफन्तलाई सहयोग गर्नु, अरूको सहयोगको लागि अघि बढ्नु, अनि हरेक कुरामा ग्रह उच्च हुनु, उसले बोलेका कुरा सिद्ध रहनु, उसले गरेको उपचार धामीले गरेको उपचारमा लाग्नु, ज्योतिष शास्त्र तन्त्र मन्त्र यन्त्रमा पनि गरेको काममा फेल नखानु, कार्यमा सफलता प्राप्त हुने स्वभाव हुन्छ। र गुलियो चिज कुलको धामीलाई मनपर्छ, जस्तै खिर भयो, दुध भयो, दही भयो, घिउ भयो, चिया भयो, चिनी भयो, कफी भयो, यस्ता कुरामा रमाउने, मदिरापानदेखि अलिकति टाढा रहने र हो हल्ला कुलको धामीलाई मन पर्दैन। एकदमै शान्त स्वभाव अनि धेरै खोज अनुसन्धान रिसर्च साँच्चैकै कुलको धामीलाई यतिसम्म हुन्छ कि आफ्नो कुललाई केही गल्ती पो आउँछ कि मैले गर्दा, र मैले गरेका कुरामा कुनै मिस्टेक पो भयो कि, कुललाई कतै मैले गल्ती पो गरेँ कि, डर त्रास धेरै हुनु, यानि कि मैले गल्ती गरेँ कि अर्थ कुललाई आफूले गर्दाखेरि म बरु मर्न पछि नपरौँ, तर कुलको लागि कुनै पनि गल्ती नगरौँ र तर मैले बोलेको कुरा झुटो नहोस्, मैले यानि कि शास्त्र विरुद्ध कुललाई आँचाउने काम गर्न नपरोस् भन्ने कुरा कुलको धामीको स्वभाव हुन्छ। श्रद्धालु भक्तजन, साँच्चै कुल आउने धर्म गर्ने मान्छेले कुल आएर बोलेका कुरालाई कहिले पनि मोडिफाई गर्दैन, कुलले जे भनौँ त्यही भनिदिन्छ र धनमा लोभिँदैन, सम्पत्तिमा लोभिँदैन र जोखाना हेर्दाखेरि कुलले भनेका कुरामा आफ्ना त बाउ होस्, दिदीबहिनी होस्, जो होस्, जे कुलले भनेको छ त्यो कुरा छोडिदिन्छ र कसैलाई पनि तपाईँको पक्ष र विपक्ष छुट्याउँदैन। निष्पक्ष ढङ्गले, जो निष्पक्ष ढङ्गले बोल्छ, जो तपाईँको चाहिँ शान्त स्वभावले सत्य के हो धर्म सम्झेर बोल्छ भने त्यो धामीमा कुल अत्याधिक मन पराएका हुन्छन्। त्यो धामी साँच्चीकै धामी हुन्छ जसले धर्म कर्मप्रति अत्याधिक आस्था विश्वास गर्छ। रुद्री पाठ, भागवत पाठ, हैन, चण्डी पाठ, पितृसूक्त पाठ, पितृको पूजा जसले गरिरहन्छ बारम्बार, जसले अखण्ड बत्ती बाल्छ र ठाउँ ठाउँमा जसले कुलको लागि मेरो मात्रै कुल होइन, सबैको कुल सम्मान, सबैको कुललाई मान्नुपर्छ। जुन धामीमा घमण्डपन हुँदैन, जुन धामीमा सम्मान रूप हुन्छ, जुन धामीले सबैका कुललाई के गर्छ, सम्मान रूपले हेर्छ, उसलाई कुलले अत्याधिक मन पराउँछन्। कुलको प्रिय मान्छे हुन सक्छ जुन धामी। र जो धामी सेवा गर्न अत्याधिक मन पराउनु, फुलहरू रातो पहेँलो फुलहरू अत्याधिक मनपर्छ, जुन धामीलाई सफा कपडा अत्याधिक मनपर्छ, रातो सेतो अनि त्यहाँबाट गएर पहेँलो कपडा अत्याधिक रुचाउनु र गुरुलाई मान र सम्मान धेरै गर्नु, गुरुभन्दा एक इन्ची पनि दायाँ बायाँ जाँदैन, जो साँच्चीकै कुलको धामी हुन्छ। श्रद्धालु भक्तजन, साधु सन्त महन्तलाई सहयोग गर्नु, अनि त्यहाँबाट गएर कन्याकुमारीलाई धेरै माया गर्नु, अनि त्यहाँबाट ज्येष्ठ नागरिकलाई सम्मान गर्नु, पञ्चेबाजालाई धेरै पञ्चेबाजाको कामहरू अघि बढाउनु, पञ्चेबाजाप्रति यो मनलाई समर्पित गर्नु र गुरुदेव बाभन जातिलाई सम्मान गर्नु, छोरी चेली नाति नातिना भान्जा भान्जी दिदी बहिनी कुल कुटुम्ब अनि चेली धोबी सबैलाई सम्मान कुलले पनि गर्छन्। जुन स्वभाव कुलकै धामीमा छ भने त्यो धामीलाई कुलले अत्याधिक मन पराउँछन्, कार्यमा सफल हुन्छ। अनि दुध धेरै मनपर्ने, सेतो चिज धेरै मनपर्ने हुन्छ र त्यहाँबाट गएर समयमा मात्र खाने, अघि पछि नखाने, जसको घर गयो त्यहीँ गएर नखाने, खानेकुराको पनि एउटा सीमित अनि अवधिमा खाने, काचा कुच्चा खाएको खाइ नगर्ने, जहाँ पायो त्यहीँ गएर नखाने, दाजुभाइलाई सकभर मिलाउँ, दाजुभाइमा झगडा नगरौँ, दाजुभाइमा चाहिँ आँच आउने काम नगरौँ भन्ने कुलको धामीको स्वभाव हुन्छ। र दाजुभाइ वंशमा आपद विपद पऱ्यो भने गएर देवता बोलाइदिने, ठुलो मान्छे नबन्ने, घमण्ड नगर्ने, अहङ्कार नगर्ने, आफूले जानेका काम अरूलाई सिकाउने, कुलको विधि सिकाउने, कुलको विधान्त सिकाउने, कुलका नियम सिकाउने, कुलका तरिका सिकाउने, कुलको चाहिँ के छ पूजा र पाठ सिकाउने र कुल देवतालाई धेरै माया गर्ने, कुलका गुणगान कुलप्रति यो मनलाई समर्पित गर्ने, जसले पूर्णिमाको दिन कुलको नाममा बत्ती बाल्छ, जसले पञ्चमीको दिनमा कुलको नाममा बत्ती बाल्छ, शुभ बिहे, घरमा जग्गा किन्दा, जमिन किन्दा, घर घरेली, कल कारखाना, उद्योग, त्यति मात्र होइन श्रद्धालु भक्तजन, देश विदेशको यात्राको लागि पनि जाँदाखेरि कुलको नाममा बत्ती बालेर, कुलको नाममा धुप बालेर जुन धामी निस्किन्छ, जुन छोरा मान्छेमा यो स्वभाव हुन्छ, उसलाई कुल नआए पनि कुलले मन पराएको हुन्छ, कुल शिरमा बसेका हुन्छन्, कार्यमा सफलता हुन्छ, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। र जुन छोरा मान्छेले घरमा जहिले पनि कुलको नाम लिन्छ, जे काम गर्दा पनि कुलको नाम लिन्छ, जुनै पनि शुभ कार्य गर्दा कुलको नाम लिन्छ भने यो मान्छेको शिरमा कुलको वास रहन्छ। जे काम जागिर व्यापार बिजनेस ठेकापट्टाको काम जग्गा जमिनमा पनि कुलको नाम लिन्छ भने स्वयं कुलको आशीर्वाद बर्सेको हुन्छ। सयपत्री फुलको माला कुललाई अर्पण गर्नु, बेला बेलामा घरमा पूजापाठ गरिरहनु, दान पुण्यको काम र अरूलाई सेवा गर्छ भने एक हातले उसले दिए पनि हजारौँ हातले भगवान्ले दिन्छन्। बाह्रमष्ट कुल सदा सर्वदा शिरमा बस्छन्। बाँकी कुरा त धेरै गर्न मन थियो, अर्को भिडियोमा लिएर आउनेछु, धन्दा नमान्नुहोला। तपाईँ जय होस् टेलिभिजनमा सदस्य बन्नुभएको छैन भने अल लेखेको बटनलाई क्लिक गर्नुहोस्।
तपाईँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जय होस् टेलिभिजनमा सदस्य बन्नुहोस्, सेयर गर्नुहोस्। बाबा आमामा दुःख कष्ट पीडा पर्यो त के भयो, एकमात्र सहयात्री टेलिभिजन जय होस् टेलिभिजन। म हरि बोहरा। धन छैन त के भयो, तपाईँको पवित्र मन छ, तपाईँका बस्ती बस्ती कुना कन्त्रबामा गुन्जिन्छ जय होस् टिभी। आउनेछौँ झोला बोकेर औषधिको लागि लिएर आउनेछौँ, क्यामेरा बोक्नेछौँ, खिच्नेछौँ, देखाउनेछौँ यो दृश्य। विभिन्न ठाउँमा चाहिँ हामीले उपचार गरेका अनि त्यहाँमा गएर चाहिँ औषधि दिएका दृश्यहरू तपाईँ सामु जस्ताको तस्तै देखाएका छौँ। मठ मन्दिरमा बत्ती बलेका दृश्य पनि तपाईँ सामु देखाएका छौँ। अन्य भिडियोमा फेरि अरू कुरा बाँकी कुरा गरौँला। बोल्न मन थियो, समयले फर्को मारिदियो। अर्को कार्यक्रममा भेट्ने बाचाका साथ यतिन्जेलसम्म छायाङ्कनका निमित्त क्यामेराम्यानमा बहिनी ज्योति बोहरा विशेष धन्यवाद साधुवाद अर्पण गर्दै यस कार्यक्रमबाट म पनि बिदा हुन्छु। तपाईँको परिवारमा सुख शान्ति समृद्धि उन्नति प्रगति रक्षा गर बाह्रमष्ट कुलदेवता भन्दै यस कार्यक्रमबाट बिदा लिएँ। सबैको जय होस्, रक्षा गर बाह्रमष्ट कुलदेवता।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ है।